म चुनौती दिन चाहन्छु, स्मार्ट टेलिकम प्रकरणमा मैले सम्माननीय सभामुख महोदय एउटा मिटिङ, एउटा फाइल ल्याउने, एउटा फाइल अगाडि बढाउने, एउटा फाइल पारित गर्ने मन्त्रालयका अथवा सम्बद्ध कुनै पनि निकायसँग मैले एउटा मिटिङ मात्रै पनि गरेको रहेछ भने स्मार्ट टेलिकमको सन्दर्भमा घोटालाको त परै जाओस्, मिटिङ मात्रै गरेको रहेछ भने पनि मेरो सम्पूर्ण राजनीतिक जीवनबाट म सधैँका लागि बिदा लिन तयार हुन्छु।
उहाँ माननीय जगदीश खरेलले भन्दै हुनुहुन्छ, यहाँ मेरो काहीँ कतै पनि संलग्नता देखाउन सक्नुहुन्छ भने म राजनीति नै छोडिदिन्छु भनेर भन्नुभएको छ। तर उहाँले काहीँ पनि भन्नुभएको छैन कि मेरो संलग्नता छैन भनेर। उहाँले यो मात्र भन्नुभएको छ कि मेरो संलग्नता पुष्टि गरेर देखाउन सक्यो भने म राजनीति नै छोडिदिन्छु भन्नुभएको छ। यो त मलाई अलिकति नमिलेको जस्तो पो लाग्यो त। कि चाहिँ उहाँले भन्न खोज्नु भएको मेरो संलग्नता चाहिँ छ तर तिमीहरूले देखाउन सक्दैनौ, मेरो संलग्नता पुष्टि गर्न सक्दैनौ भन्न खोज्नुभएको हो।
आज सम्मानित सदन मार्फत म त्यो पत्रिका, त्यो पत्रकारी पत्रिकाका चाहिँ ओनरहरू, त्यसका सम्पादक र जो जो सम्बद्ध छन् उनीहरूलाई खुला रूपमा चुनौती दिन चाहन्छु कि यो प्रमाणित गर, प्रमाणित गर्न सक्दैनौ भने पत्रकारिताको जीवनबाट तिम्रो पत्रिका बन्द गर्न सक्ने तिमीसँग हिम्मत छ? यो चुनौती दिन चाहन्छु सभामुख महोदय।
फेरि यहाँ अचम्म लाग्यो क्या मलाई। उहाँले भन्दै हुनुहुन्छ तिमीहरूले यो चुनौती चाहिँ प्रमाणित गर्न सकेनौ भने तिमीहरूले चाहिँ पत्रकारिता छोड्न सक्छौ, म चुनौती दिन चाहन्छु तिमीहरूलाई भन्नुभएको छ। तर उहाँले काहीँ पनि भन्नुभएको छैन म तिमीहरू विरुद्ध उजुरी गर्छु, कानुनी कारवाहीमा जान्छु भन्नुभएको छैन। उहाँ त निर्दोष मान्छे, निर्दोषी हुनुहुन्छ होला। निर्दोष मान्छे त कानुनी उपचारमा जाने हो नि, होइन र?
होइन भने यसरी राजनैतिक रूपमा एउटा उदाइरहेको व्यक्तिलाई, पार्टीलाई, संस्थालाई, संसदलाई यसरी अपमान गरेर अगाडि बढ्न पाइँदैन। म यो अनुरोध गर्न चाहन्छु र सम्पूर्ण मेरा शुभचिन्तकहरूलाई यो भ्रममा नपर्नको लागि पनि म अनुरोध गर्न चाहन्छु। र अन्त्यमा के भन्न चाहन्छु भनेदेखि यहाँ सञ्चार मन्त्री हुनुहुन्छ भने म सम्माननीय सभामुखज्यू मार्फत आग्रह गर्न चाहन्छु, कृपया प्रेस काउन्सिललाई सशक्त बनाउनुहोस्, अहिले नै सशक्त बनाउनुहोस् प्रेस काउन्सिललाई, त्यो आग्रह गर्न चाहन्छु।
हजुर डराउनै पर्दैन माननीयज्यू, हजुर निर्दोष नै हुनुहुन्छ। हजुरले चाहिँ कानुनी उपचारमा जानुहोस्, सबै कुरा ठिक भइहाल्छ। कसैलाई चाहिँ हजुरले सदनमा बसेर स्पष्टीकरण दिइराख्नु भयो भने झनै शङ्का बढी हुन्छ। त्यही भएर कानुनी उपचारमा गएर सञ्चार मन्त्री लगायत अन्य सम्बन्धित निकायलाई चाहिँ त्यो सम्बन्धित